यो के नाटक हो?
भान्जा, अहिले नै रोएर यो आँसु सबै किन झार्छौ? तिम्रो दाइ त मरेकै छैन। तिम्रो दाइ मरेपछिको लागि पनि अलिकति आँसु साँचेर राख न।
ए मामा छिटो गर्नु न त हौ मामा। ए दाइ आइज न सुत खटमा, त मरेको हेर्नु कस्तो रहर छ मलाई। दाइ आइज न हौ सुत्न। मामा केही गर्नु न छिटो, यसलाई मार्नुहोस् न मामा।
हुन्छ हुन्छ। भान्जा, तिमी त साह्रै भाग्यमानी रहेछौ। अरू त खुस्केपछि मात्र एकोहोरो शङ्ख बज्छ, तर मर्नेले सुन्दैन। तिमी त जिउँदैमा एकोहोरो शङ्ख सुनिरहेको छौ। फेरि सुन्छौ?
के वाहियात हो यो?
सालालाई।
अब म कहिले रुन्न, मात्र हाँस्छु। अब त मेरो सपना पुरा हुने भयो। सपना होइन त मामा?
हो भान्जा हो।
त्यसो भए यसलाई म हानु मामा?
हानौ होइन भान्जा, हानिहाल्ने। मौका पाएको बेला कसले छोड्छ?
यही छ। अब यसको लागि शङ्ख फुक, फुक शङ्ख। एकछिन यहाँ सुन्नुहोस् त, तपाईँ मसँग हिँड्नुहोस्।
मामा, यिनै हुन् मेरा दुवै भतिजाहरू।
हो भान्जा हो।
अनि यिनीसँग टाँसिएर बसेका दुईटी अप्सराहरू चाहिँ को हुन् नि?
यिनीहरू तिम्रो माइजू।
माइजू।
यो तिम्रो दुईजना भतिजालाई यो खटमा राखिसकेपछि यो मिली र जुलीलाई एकैसाथ डोलीमा राखेर घर लान्छु भान्जा।
ठिक छ मामा, ठिक छ, जस्तो तपाईँको इच्छा। पहिले तपाईँ दुई अप्सरालाई डोलीमा चढाएर लानुहोस् र त्यसपछि म मेरा प्यारा दुई भतिजाहरूलाई उपहार स्वरूप सिद्धान्तको घरमा पुर्याउँछु, त्यो पनि खटमा सुताएर। मामा, यो त भन्नुहोस्, पहिला लगनको दमा बजाउने कि एकोरो शङ्ख फुक्ने?
एकोरो शङ्ख फुक्ने भान्जा, एकोरो शङ्ख फुक्ने।
फुक्नुहोस् न त मामा, फुक्नुहोस्।
को तपाईँहरू?
हामी
हामी मतिरका मलामी।
मतिरका जन्ती।
हामीले कुरा बुझेनौँ।
केही बुझेनौ? केही बुझेनौ?
मामा लौ न मेरा प्यारा भतिजाहरूलाई बुझाइदिनुहोस् न मामा, लौ न बुझाइदिनुहोस् न मामा। भन्छन् मान्छे बित्ने अन्तिम घडीमा उसको हरेक इच्छा पुरा गरिदिनु पर्छ रे। मेरा दुई भतिजाहरूको इच्छा पनि पुरा गरिदिनुहोस् न मामा। ए मामा,
भान्जा, आजको मौकालाई तिमी चुक्न नदेऊ र आजको मौकामा पहिला आफ्नो इच्छा पुरा गर भान्जा।
मेरो इच्छा थाहा छ मामा,
भन।
यी दुवैलाई मार्नु।
मार न त हो, मारिहाल।
अट्याक! ओए केटा, को होस् न, बारम्बार हाम्रो बिचमा किन आउँछस्?
मेरो एउटा खराब बानी छ, महिनामा दुई पटक तिमीहरू जस्ता 7-8 जनालाई धुलाइदिइनँ भने मलाई निन्द्रै लाग्दैन।
तँलाई खोइ त्यो सिस्नो मलाई लिन। ल तेरीमा सङ्केत त।
चोट त लागेन हजुरलाई?
चोट सहने बानी परिसकेको छ मलाई। जाउँ।
ओइ, को छ घरमा?
कसलाई खोज्नु भएको बाबु तपाईँहरूले?
प्रेमलाई।
को हो तपाईँहरू?
जन्ती। उसले स्मृति भन्ने एउटा ठुलो खानदानको केटीसँग प्रेम गरेको छ अरे र अब छिटोभन्दा छिटो उसलाई विवाह गरेर दुलही बनाएर यो झुपडीभित्र भित्राउँदैछ अरे, होइन?
खै बाबु, मैले पनि सुने कि साह्रै राम्री छन् रे, अप्सरै जस्ती छन् रे। मलाई पनि विश्वास छ मेरो छोरोको रोजाइ लाखौँमा एक हुनुपर्छ भनेर।
प्रेम कहाँ छ अहिले?
बाहिर गएको छ। तर बाबु, योभन्दा अगाडि त मैले तपाईँलाई कहिले पनि देखेको थिइनँ।
कालको दर्शन मर्ने बेलामा मात्र पाइन्छ। हो, हामी तेरो छोराको काल हौँ। जुन केटीसँग तेरो छोराले प्रेम गर्छ, म उसैको दाजु हुँ। भन, तेरो छोरा कहाँ छ?
मलाई थाहा छैन।
थाहा छैन?
थाहा छैन मलाई।
थाहा छैन? भन्दिनस्।
थाहा छैन, थाहा छैन मलाई। प्रेम,
करा, अझै करा। त जति कराउँछेस् तेरो छोरो त्यति छिटो आउँछ। करा।
बाबु, प्रेम, प्रेम,
तै होस् प्रेम, इतिहास रच्न जन्मेको त चिन्ता नगर, म तँलाई अमर बनाउँछु। ठोक सालेलाई।
बाबु।
आमा,
सिद्धान्त,
नरोक्नुहोस् उहाँलाई। आज यो बाघ प्रेमको शिकार गर्नलाई होइन, आफ्नो डमरुलाई घर फर्काउन गएको छ।
केटा हो, मलाई त ठम्माउनै गाह्रो हो। कुन चाहिँ कम्बर छिनेको छ भन त?
गुरु एकपटक छोएर त हेर्नुहोस्, जसले बढी झड्का हान्छ त्यही हो छिनेको।
अह, कम्बर छुनुभन्दा अगाडि यिनीहरू दुइटैलाई आफ्नो बनाउँछु।
खबरदार, अगाडि नबढ है।
हामीलाई बाँधेर के बहादुर देखाउँछस्? सक्छस् भने यो हात खोलेर त हेर। सिन्दुर हाल्न अघि बढिरहेको तेरो त्यो हात कसरी काटेर जमिनमा उफार्छु म।
हात मात्रै होइन कुकुर, हामीले तयार पारेर राखेको चितामा तँलाई कसरी सुताउँछु हेर्दै जा।
त्यो खटमा त तिमीहरूको नाम लेखिसक्यो। म त डौलीमा बस्छु, त्यो पनि दुई दुईवटीसँग, यता पनि सुन्दरी उता पनि सुन्दरी।
मेरो घरको इज्जत हुन् यिनीहरू, यिनीहरूको रक्षा गर्नु मेरो कर्तव्य हो।
अब केही फाइदा छैन, यो तिम्रो घरको इज्जतलाई अब तिमी घरभित्र आउन सक्दैनौ मेरो सौतेनी भान्जा, किनकि यिनीहरू दुइटैलाई म तिम्रो माइजू बनाउँदैछु।
फुलको सुवासनालाई कसैले रोक्न नसकेको झैँ अब मेरो घरभित्रको प्रेमलाई पनि कसैले रोक्न सक्दैन, किनकि अब मेरो घरभित्र प्रेम सर्वश्रेष्ठ भएर बसिसकेको छ।
पर्ख पर्ख, तिमीहरूको मिलनमा गिफ्ट दिनको लागि मैले दुईटा उपहार ल्याएको छु। पहिला त्यसलाई त हेर।
तिमीहरूलाई दिन ल्याएको गिफ्ट होइन, यो त मात्र देखाउन ल्याएको गिफ्ट हो, देखाउन। अब छोराले आमा तडपिँदै गरेको हेर्ने कि आमाले छोरा तडपिँदै गरेको हेर्ने? भन!
मामा।
जुन सम्पत्तिको लागि म वर्षौंदेखि तडपिरहेको थिएँ त्यो त आज पुरा हुने भयो। तर आज मेरो एउटा सपना छ, तिमीहरू सबलाई एउटै चिहान बनाउने। होइन मामा?
हो भान्जा हो।
तर यो गोलीको सुरुवात कोबाट गरौँ? आमाबाट होइन, सौतेनी दाईबाट।
बुवा, उठ्नुहोस्।